म जुन किसिमले शैक्षिक संस्थाहरूका लागि काम गरिरहेको छु, त्यो म कुनै सम्पन्नता भएर मैले धेरै पैसा कमाएर होइन। मलाई के लाग्यो भने जीवनमा एक दिन मर्नुपर्छ, यो कुरा सत्य छ। हामी जन्मसँगै मृत्युको सर्टिफिकेट पनि लिएर आएका हौँ। त्यसैले यो जन्म र मृत्युको बिचको जुन यात्रा छ, यो यात्रालाई समाजका लागि, सहृदयताका लागि, सेवाका लागि हामीले समर्पित गऱ्यौँ भने हामी मान्छे भएर जन्मिनुको सान्दर्भिकता पुष्टि हुन्छ। अन्यथा हामी जन्मिनु र एउटा जनावर जन्मिनुमा खासै भिन्नता हुँदैन।
धनगढीमा अवस्थित जो चैतन्य एकाडेमी छ, चैतन्य पाठशाला छ, त्यस अन्तर्गत उहाँले दर्जनौँ मात्र होइन धेरै कामहरू कार्यहरू गरिसक्नु भएको छ।
आजभन्दा 32 वर्ष अगाडि जुन सपना, जुन लक्ष्य, जुन उद्देश्य बोकेर म यो पवित्र प्राङ्गणमा आएको थिएँ, त्यसपछिको मेरो सबै यात्रा अत्यन्त स्वर्णिम र सार्थक बन्दै अगाडि बढिरहेको छ। यदि मैले मेरो जीवनको कालखण्डबाट यो विद्यालयमा बिताएका 3 वर्षलाई बिर्सिने हो भने मेरो जीवन अधुरो र अपुरो रहन्छ। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8, 9 र 10 जीवनको धेरै नै महत्त्वपूर्ण समय हो। एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे शारीरिक रूपमा पनि व्यक्तित्वको रूपमा पनि अत्यन्त प्रेरणादायी र पूजनीय हुन जरुरी छ। हामी प्राकृतिक रूपले, सांस्कृतिक रूपले निकै सम्पन्न छौँ र समृद्ध छौँ, तर वैज्ञानिक विकास, सुशासन र समृद्धिको यात्रामा अझै पनि कता कता हामी 16औं 17औं शताब्दीमा। म भौतिक रूपले बोक्टान फुटसिल गाउँपालिकामा कम बस्छु, तर मानसिक रूपले, आत्मिक रूपले यहाँको विषय मैले सोचेँ, मैले पढेको विद्यालयमा पनि त एउटा स्मार्ट बोर्ड हुनुपर्छ नि।
चैतन्य नमस्कार। हामी चैतन्य पाठशाला धनगढीको शैक्षिक जागरण अभियान 2082 को लागि धनगढीबाट पहाडी क्षेत्र डोटीको बोक्टान फुटसिल गाउँपालिकाको यात्रामा छौँ। हाम्रो यात्रामा हामी सुदूरपश्चिम प्रदेशका कैलाली, डोटी, अछाम, बझाङ, डडेलधुरा, बैतडी, दार्चुला र बाजुराका विभिन्न स्थानहरूमा पुग्नेछौँ तथा केही समयमा नेपालको सुदूरपश्चिम बाहेक अन्य प्रदेशको समेत योजना बनाइरहेका छौँ। हाम्रो यात्रामा हामी विभिन्न शैक्षिक सङ्घ संस्थाहरूमा पुग्नेछौँ। आजको भिडियोमा हामीले श्री खत्याडी माध्यमिक विद्यालय बोक्टान फुटसिल गाउँपालिका 7 चमरा चौतारा डोटीमा चैतन्य शैक्षिक जागरण अन्तर्गत स्मार्ट बोर्ड हस्तान्तरण गरेका छौँ। यो यात्रामा गरेका कार्यहरू सामाजिक सञ्जालमा राख्नुको उद्देश्य कुनै प्रसार प्रसार गर्नुभन्दा पनि सम्पूर्णलाई जागरुक गराउनु हो, जसले अरू सहयोगी हातहरूलाई समेत सहयोग गर्ने इच्छा, प्रेरणा र हौसला मिलोस्। हाम्रो यात्रा निरन्तर चलिरहेको छ। यसमा हजुरको साथ, सहयोग र सुझावको समेत ठुलो अपेक्षा गरेका छौँ।
स्मार्ट बोर्ड भर्खरै हाम्रो हस्तान्तरण भएको छ। जसरी हाम्रो सुदूरपश्चिमलाई नै एउटा शैक्षिक हबका रूपमा विकास गर्नका लागि र साथसाथै एउटा नेपाललाई नै तपाईँको शैक्षिक जगतमा र संस्कारिक जीवनमा पनि शिक्षा र एउटा होइन संस्कारको सङ्गमका रूपमा जसरी एउटा सोच र चिन्तनका साथ आज धनगढीमा अवस्थित जो चैतन्य एकाडेमी छ, चैतन्य पाठशाला छ, त्यस अन्तर्गत उहाँले दर्जनौँ मात्र होइन धेरै कामहरू कार्यहरू गरिसक्नु भएको छ। बोक्टान फुटसिल गाउँपालिकामै पनि यस वर्ष, यसभन्दा अगाडिका वर्ष र आउने वर्षहरूमा पनि उहाँको एउटा सोच र सङ्कल्प छ, यो ठाउँप्रतिको एउटा लगाव छ, यो माटोप्रतिको, यो मातृभूमिप्रतिको। र साथसाथै उहाँले मैले भने सुरुमै सुदूरपश्चिमलाई पनि एउटा शैक्षिक हबका रूपमा विकास गर्ने र संस्कारका रूपमा पनि यसलाई एउटा नेपालभरि फैलाउने र विश्वभरि पनि एउटा सन्देश दिने उद्देश्यले जो कार्यक्रमहरू अगाडि बढाउनु भएको छ, म यसका लागि हृदयदेखि र पालिकावासीका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म उहाँको चैतन्य अभियान सफल रूपमा अगाडि बढ्नेछ र बढोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु पालिकावासीका तर्फबाट र पालिकाको अध्यक्षको तर्फबाट पनि। र उहाँलाई पनि यो ठाउँ र मातृभूमिप्रति अझै मैले योभन्दा बढी बनाउन कन्ट्रिब्युसन गर्नेछु भन्ने एउटा जो अठोट छ त्यसलाई थप बल पुग्नका लागि एकचोटि ताली बजाएर उहाँलाई सम्मान गरौँ हामी सबैले, अभिभावकका तर्फबाट, विद्यार्थीहरूका तर्फबाट।
र यो अभियानलाई पालिकाले पनि एउटा सहर्ष रूपमा अगाडि बढाउनका लागि धेरै कुरा हामीले उहाँबाट सिकेका छौँ र त्यसलाई आफ्नो जीवन व्यवहारमा र आफ्नो नीति तथा कार्यक्रममा र पालिकाको शिक्षालाई मजबुत बनाउनका लागि अथवा अगाडि बढाउनका लागि पनि हामीले धेरै प्रयासहरू गरेका छौँ। हाम्रो आदरणीय व्यक्तित्व गणेश जोशीज्यूबाट त्यो प्रेरणा हामीलाई मिलेको छ र त्यो प्रेरणा आज बोकटान फुर्सिल गाउँपालिकाका हजारौँ विद्यार्थीहरूलाई त्यो प्रेरणा मिलेको छ र अभिभावकहरूलाई त्यो प्रेरणा मिलेको छ र यो प्रेरणालाई हामी एउटा प्रेरणाका रूपमा स्थापित गर्नेछौँ र यो जोस जागर, उहाँको मनन चिन्ता र मातृभूमिप्रतिको एउटा जो भनौँ न आफ्नो अन्तर्हृदयदेखि नै एउटा जो लगाव छ, यसलाई थप आगामी दिनमा पनि बढ्ने एउटा हौसला हामी हाम्रो ठाउँबाट पनि प्रदान गर्नेछौँ उहाँलाई र आगामी दिनमा उहाँको अभियानसँग हामी पनि जोडिनेछौँ र धेरै कुरालाई हामीले अनुसरण गरेर पनि अगाडि जानेछौँ। किनभने जुन कुरा मैले भने राज्यका लागि एउटा स्थानीय के अरे सरकारका लागि, प्रदेश सरकारका लागि पनि धेरै कुराहरू उहाँहरूले गरेका अनुकरणीय छन् र जुन कुरा हामीले त्यसलाई एउटा स्थान दिएर अगाडि बढ्दा समग्र भनौँ न शिक्षालाई एउटा के भन्छ तपाईँको प्रभावकारी बनाउन सकिने, गुणस्तर बढाउन सकिने खालका कुराहरू छन्। त्यसलाई हामीले आफ्नो नीति तथा कार्यक्रममा पनि ल्याएका छौँ र यसलाई भनौँ न समग्र सुदूरपश्चिमभित्र पनि यो कुरा लागू गर्नका लागि होइन, विद्यार्थीमा त्यो नैतिकता, त्यो चारित्रिक तपाईँको क्षमता र आजको भनौँ न समय सुहाउँदो होइन डिजिटल युग पनि छ, एउटा प्रविधिसँग पनि हामी अगाडि बढिरहेका छौँ। यो सबै कुरा पनि लाई जोडेर एउटा के भन्छ विद्यार्थी जीवनलाई अनुशासित बनाउने र त्यसपछिको जीवनलाई पनि समाजमा तपाईँको कसरी हामीले कन्ट्रिब्युसन गर्ने र एउटा होइन सक्षम एउटा नागरिकको रूपमा भूमिका निर्वाह गर्ने जनशक्ति कसरी बनाउने, अझै भन्यो भने मानव पुँजीको निर्माण कसरी गर्ने भन्ने कुरा यो अभियानसँग जोडिएको भएको हुनाले मैले यो कुरालाई यसरी आत्मसात गरेको छु, ग्रहण पनि गरेको छु। र सँगसँगै उहाँको धेरै भनौँ न यो ठाउँप्रतिको एउटा मैले भने हुटहुटी छ अथवा भनौँ न एउटा इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई थप बल यो पालिकावासीको तर्फबाट, विद्यार्थी भाइ बहिनीको तर्फबाट, यहाँको बुद्धिजीवी, समाजसेवी, राजनीतिक र समग्र भनौँ न अरू क्षेत्रमा काम गर्ने व्यक्तित्वहरूको तर्फबाट पनि त्यो प्रेरणा उहाँलाई मिल्नेछ, अवश्य मिल्नेछ भन्ने मैले एउटा प्रतिज्ञा पनि गरेको छु र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
चैतन्य नमस्कार। मलाई अत्यन्त खुसी लागिरहेको छ। मैले 8, 9 र 10 कक्षा अध्ययन गरेको यस विद्यालयमा आजभन्दा 32 वर्ष अगाडि जुन सपना, जुन लक्ष्य, जुन उद्देश्य बोकेर म यो पवित्र प्राङ्गणमा आएको थिएँ, त्यसपछिको मेरो सबै यात्रा अत्यन्त स्वर्णिम र सार्थक बन्दै अगाडि बढिरहेको छ। वास्तवमा म अहिले सेवा र सिकाइको प्रारम्भिक यात्रामा छु। मैले त्यस्तो धेरै धेरै ठुलो कुरा केही हासिल गरिसकेको छैन। म मेरो जीवनको सिकाइको प्रारम्भिक चरणमा छु र मलाई जे जति सेवाको कर्ममा, शिक्षाको कर्ममा, शिक्षा सेवाको माध्यमबाट जीवनलाई अगाडि बढाउने जुन उत्प्रेरणा र प्रेरणा मिलिरहेको छ, यो सबै कुराको धरातल, यो सबै कुराको जग, यो सबै कुराको पृष्ठभूमिमा खत्याडी माविको अत्यन्त महत्त्वपूर्ण र अत्यन्त स्वर्णिम र अत्यन्त प्रेरणादायी योगदान रहेको छ। मैले यही परिवेश, यो पर्यावरण, यो प्राकृतिक सौन्दर्यता र यो पवित्र विद्याको मन्दिरबाट जीवनलाई सत्मार्गमा, सेवाको यात्रामा, सकारात्मक सोचको यात्रामा र सहृदय चरित्र र चिन्तनको यात्रामा अगाडि बढाउने एउटा चेतना र विवेकको जग यो विद्यालयले निर्माण गरेको छ। यदि मैले मेरो जीवनको कालखण्डबाट यो विद्यालयमा बिताएका 3 वर्षलाई बिर्सिने हो भने मेरो जीवन अधुरो र अपुरो रहन्छ। तसर्थ म आज जहाँ छु, जे गर्दैछु, यसको पछाडि सम्पूर्ण गुरुहरू, गणेश प्रसाद उपाध्याय जस्तै सम्पूर्ण श्रद्धेय गुरुहरूको ठुलो योगदान छ। आदरणीय गुरु गणेश प्रसाद उपाध्यायले अघि मेरो बारेमा धेरै कुराहरू भन्नुभयो। त्यो प्रेमपूर्ण हार्दिकता, त्यो हौसला र त्यो आशीर्वादका लागि म हृदयदेखि नै आभारी छु। वास्तवमा गुरुले भनेकै जस्तो व्यक्तित्व र चरित्र निर्माण हुन सकोस्, त्यसका लागि म प्रयास गर्नेछु र म सम्पूर्ण गुरुहरूलाई सम्झिन्छु। सम्पूर्ण गुरुहरूप्रति मेरो उच्च सम्मान छ, मेरो मातापिताप्रति उच्च सम्मान छ र म देवता पुज्ने संयोग जुराएर सेवाको यात्रामा हिँडेको थिएँ। यो यात्रामा आज चौथो कार्यक्रम हामी आयोजना गर्दैछौँ। यही दौरानमा केदारखडा मावि, जहाँ मैले प्रारम्भिक शिक्षा लिएँ, त्यहाँ मैले हाम्रो पहलमा, चैतन्य शैक्षिक जागरणको पहलमा फर्निचरहरू हस्तान्तरण गऱ्यौँ हामीले केही थान। त्यसपछि कानाचौर माविमा विद्यार्थी भाइ बहिनीहरूका लागि शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। त्यसपछि बोरबाडामा रहेको एउटा बाल विद्यालय छ सानो कक्षा 3 सम्म, त्यहाँका बालबालिकाहरूलाई पनि हामीले केही शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ। र आज हामीले खत्याडी माविमा गत वर्ष मैले प्रतिबद्धता गरे अनुसार स्मार्ट बोर्ड हस्तान्तरण गर्ने यो सुखद संयोगमा म उभिएको छु। र यो सबैको पछाडि हाम्रा कुलदेवताहरू, हाम्रो देवी देवताहरू, पितृदेवहरू, यहाँहरू जस्तो सबै शुभेच्छकहरूको ठुलो आशीर्वाद र प्रेरणा मैले पाएको छु। र प्यारा विद्यार्थी भाइ बहिनीहरू, कक्षा 8, 9 र 10 जीवनको धेरै नै महत्त्वपूर्ण समय हो। हाम्रो विद्यार्थी जीवनको अति नै महत्त्वपूर्ण, जीवनलाई कसरी अगाडि बढाउने, भविष्य कतातिर डोर्याउने, मैले छान्ने पेसा र सेवाको क्षेत्र के हुन सक्छ भनेर त्यसको एउटा आधार निर्माण गर्ने समय पनि हो। मैले जीवनमा जागिरी खोज्ने होइन, जागिरी निर्माण गर्ने, सृजना गर्ने भन्ने सपना कक्षा 8, 9, 10 मै निर्माण गरेको हो। र मैले कक्षा 8 मा देखेका सपनाहरूका लागि म अहिले सङ्घर्ष गरिरहेको छु। त्यसैले यो विद्यार्थीहरूलाई हामी साना केटाकेटी नै छौँ, हामीले अहिले जे गरे पनि हुन्छ भन्ने किसिमको सोचबाट हामी मुक्त हुनुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, कतिपय संसारमै चमत्कारिक आविष्कारहरू, संसारमै अपत्यार्य लाग्ने, असम्भव लाग्ने कुराहरू कलिलै उमेरमा हासिल गरेका थुप्रै इतिहासहरू छन्, थुप्रै त्यस्ता प्रेरक व्यक्तित्वहरू छन्। त्यसैले यो कक्षा 8, 9, 10 को समय भनेको तपाईँको जीवन निर्माणको अत्यन्त महत्त्वपूर्ण समय हो। र आदरणीय अभिभावकहरू, यहाँहरूले बालबालिकाहरूलाई धेरै सुविधा सम्पन्न अवसरहरू दिन नसके पनि तपाईँ घरमा सकारात्मक, प्रेरणादायी, उत्प्रेरणादायी, हौसलापूर्ण, प्रेमपूर्ण एउटा संस्कारको विकास गर्न सक्नुहुन्छ। महान दार्शनिकले भन्नुभएको छ, एउटा बालकका लागि पहिलो पाठशाला भनेको उसको जन्मघर, उसको परिवार हो र पहिला अध्यापकहरू उसका बुवा आमा हुन्। त्यसैले हामी अध्यापकको रूपमा र हाम्रो घर पाठशालाको रूपमा छ कि छैन भन्ने कुरा आम अभिभावकले सोच्न र मनन गर्न जरुरी छ। र त्यसै गरी जो शिक्षण पेसामा हामी छौँ, शिक्षाको क्षेत्रमा छौँ, शिक्षा सेवाको माध्यमबाट समाजको सकारात्मक रूपान्तरणका निमित्त हामी हाम्रो यात्रा अगाडि बढाइरहेका छौँ। हाम्रो जिम्मेवारी केवल पाठ्यक्रम मात्र पढाउने होइन, हाम्रो जिम्मेवारी केवल विद्यार्थीलाई प्रश्नको उत्तर दिन सक्षम तुल्याउने मात्र होइन। हाम्रो जिम्मेवारी भनेको बालबालिकाको सोच, विचार, चरित्र निर्माणको जगको विकास गर्ने हो। त्यसैले हामी शिक्षक साथीहरूले सूचनाको स्रोत होइन, प्रेरणाको स्रोत बन्न जरुरी छ। हामी शिक्षक साथीहरूका आनी बानी, व्यवहार, चरित्र, हाम्रो जीवनशैली, हाम्रो प्रस्तुति, हाम्रो भाषा, हाम्रो जीवन जसरी बाँचिरहेका छौँ, यी कुराहरूबाट बालबालिकाहरूले धेरै कुराहरू सिक्छन्। त्यसैले एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे शारीरिक रूपमा पनि, व्यक्तित्वको रूपमा पनि अत्यन्त प्रेरणादायी र पूजनीय हुन जरुरी छ। जब शिक्षक पूजनीय र वन्दनीय हुन्छ, जब शिक्षकको आनी बानी र व्यवहारहरू विद्यार्थीले आफ्नो जीवनमा उतार्न चाहन्छन्, तब एउटा शिक्षक साँच्चीकै शिक्षक भन्न लायक हुन्छ। शिक्षण पेसा भनेको त्याग र समर्पणको पेसा हो। शिक्षण पेसा भनेको समाजलाई सकारात्मक बाटो देखाउने पेसा हो र हामी समाजका ऐना हौँ। यो कुराको संवेदना, यो कुराको पेसागत मर्यादा हामीले आफ्नो व्यवहार र चरित्रमा उतार्न जरुरी छ। र नागरिक समाज, स्थानीय सरकार, हाम्रो आदरणीय अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँ अत्यन्त चिन्तनशील, अत्यन्त भद्र, अत्यन्त शालीन हुनुहुन्छ। मैले उहाँलाई लामो समयदेखि चिन्दछु। भौतिक रूपमा भेटघाट र समन्वय भएको थोरै वर्ष भए पनि उहाँको बाल्य अवस्थादेखि नै म चिन्दछु। उहाँको चरित्र पनि अत्यन्त प्रेरणादायी छ। म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै समाज बनाउन चाहनुहुन्छ, यदि साँच्चीकै तपाईँ यो समाजको स्वरूपलाई परिवर्तन गर्न चाहनुहुन्छ भने तपाईँहरू सबैको प्राथमिकतामा शिक्षा हुन जरुरी छ। तपाईँले शिक्षामा रूपान्तरण गरेपछि मात्र समाजको रूपान्तरण सम्भव छ। जुन राष्ट्रको हामी समृद्धिको कुरा गर्छौँ, विश्व मानचित्रमा नेपालको जो परिवेश छ, जुन अवस्थाबाट हामी गुज्रिएका छौँ, हामी प्राकृतिक रूपले, सांस्कृतिक रूपले निकै सम्पन्न छौँ र समृद्ध छौँ। तर वैज्ञानिक विकास, सुशासन र समृद्धिको यात्रामा अझै पनि कता कता हामी 16औं 17औं शताब्दीमा त छैनौँ भन्ने कुरा प्रतीत हुन्छ। हामी धेरै अभावमा छौँ, धेरै सङ्कटमा छौँ। हाम्रो बिचमा सामाजिक सौहार्द्रता पनि खलबलिएको छ र मानवीय चेतना र मनोविज्ञान पनि दिन प्रतिदिन नकारात्मक हुँदै गइरहेको छ। यो सबै कुरालाई सुधार्ने, यो सबै कुरालाई सही दिशामा ल्याउने भनेको शिक्षाले हो। त्यसका लागि समाज निर्माणको जग शिक्षा हो भन्ने कुरालाई आत्मसात गरेर हाम्रो प्राथमिकतामा शिक्षा पर्न जरुरी छ। त्यसैले स्थानीय सरकारसँग जुन स्वायत्तता छ, जुन आत्मनिर्णयको अधिकार छ, जुन किसिमका नियम कानुनहरू स्थानीय सरकारले स्वतन्त्र रूपले बनाउन सक्छ, यो नै सङ्घीय गणतान्त्रिक मुलुकको सौन्दर्यता हो। यो कुराको सदुपयोग गर्दै हामीले शिक्षामा आमूल परिवर्तनको सुरुवात गर्नुपर्छ र म चाहन्छु त्यसको सुरुवात बोक्टान फुटसिल गाउँपालिकाबाट होस्। म चाहन्छु बोक्टान फुटसिल गाउँपालिकाले नेपालमै उदाहरणीय नमुना र आदर्श अभ्यासहरूको थालनी गरोस्, हामीलाई पनि गौरव लागोस्। म बोक्टान फुटसिल गाउँपालिकाको नागरिक हुँ भन्नमा र त्यो परिचयका साथ उभिनमा हामीलाई आत्मसम्मानको महसुस होस्। म भौतिक रूपले बोक्टान फुटसिल गाउँपालिकामा कम बस्छु, तर मानसिक रूपले, आत्मिक रूपले यहाँको विषयमा म धेरै चिन्तन गर्छु, यहाँको विषयमा म धेरै सोध्छु र वास्तवमै भन्नुपर्ने हो भने मैले आफ्नो बसाइसराई पनि गरेको छैन। म यहाँको भोटर पनि हो र कुनै दिन कुनै दिन यो बोक्टानको विकास निर्माणको विषयमा, यहाँको समृद्धिको विषयमा अझ घनीभूत रूपले आफ्नो भौतिक रूपमा सक्रियता बढाउने संयोग पनि जुड्न सक्छ। त्यसका लागि पनि म मानसिक रूपले तयार छु। म जुन किसिमले शैक्षिक संस्थाहरूका लागि काम गरिरहेको छु, त्यो म कुनै सम्पन्नता भएर मैले धेरै पैसा कमाएर होइन। मलाई के लाग्यो भने जीवनमा एक दिन मर्नुपर्छ, यो कुरा सत्य छ। हामी जन्मसँगै मृत्युको सर्टिफिकेट पनि लिएर आएका हौँ। त्यसैले यो जन्म र मृत्युको बिचको जुन यात्रा छ, यो यात्रालाई समाजका लागि, सहृदयताका लागि, सेवाका लागि हामीले समर्पित गर्यौँ भने हामी मान्छे भएर जन्मिनुको सान्दर्भिकता पुष्टि हुन्छ। अन्यथा हामी जन्मिनु र एउटा जनावर जन्मिनुमा खासै भिन्नता हुँदैन। त्यसैले यदि मानव चोलालाई अरू आम जनावर र प्राणीहरू र वनस्पतिभन्दा भिन्न बनाउने हो भने हाम्रो चेतना र विवेकको प्रयोग गरेर हामीले समाजका लागि केही योगदान दिन जरुरी छ र त्यसमा पनि हाम्रो समाजलाई सकारात्मक दिशा निर्देश गर्नका निमित्त हामीले शिक्षामा रूपान्तरण गर्न जरुरी छ। त्यसैले विगत 3 वर्षदेखि हामीले मेरो पहलमा, मेरो संयोजनमा धनगढीमा चैतन्य पाठशाला नामक शैक्षिक संस्थाको स्थापना गरेका छौँ र त्यसको दर्शन छ शिक्षा र संस्कारको सङ्गम, जहाँ शिक्षाले सक्षमताको विकास गर्नेछ र संस्कारले सचेतनाको विकास गर्नेछ। अहिले हाम्रा बालबालिकाहरूलाई विश्व समाजसँग प्रतिस्पर्धा गर्ने सक्षमता आवश्यक छ। त्यसै गरी हाम्रा मूल्य, मान्यता, आदर्श र सामाजिक सचेतना र संवेदनालाई आत्मसात गर्ने र सही अर्थमा मान्छे भएर बाँच्ने सचेतनाको पनि विकास गर्न जरुरी छ। त्यसैले हामीले शिक्षा र संस्कारको सङ्गम भनिरहेका छौँ। त्यसै गरी अर्को हाम्रो दर्शन रहेको छ वेद र विज्ञानको संयोजन, जहाँ हामीले हाम्रा आदिकालीन सभ्यता, सनातनीय ज्ञान प्रणाली, वेदमा भएका अनन्त ज्ञानका असीमित स्रोतहरू र अनमोल ज्ञानका स्रोतहरूलाई अहिलेको विश्व विज्ञानसँग जोड्नुपर्छ भनेर हामीले वेद र विज्ञानको संयोजनको अभ्यास गरिरहेका छौँ। हाम्रा सबै कक्षाहरूमा स्मार्ट बोर्ड छन्। मैले सोचेँ, मैले पढेको विद्यालयमा पनि त एउटा स्मार्ट बोर्ड हुनुपर्छ नि। त्यसैले त्यो भावनाबाट प्रेरित भएर आजबाट यस विद्यालयमा पनि स्मार्ट बोर्ड आएको छ र तमाम विद्यार्थी भाइ बहिनीहरूले अब यो स्मार्ट बोर्डको उच्चतम लाभ लिनेछन् र त्यसको सही सदुपयोग र परिचालन हुनेछ भन्ने विषयमा म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैका लागि यो खुसीको कुरा हो। एकपटक यो खुसीमा ताली बजाउनु हुन म अनुरोध गर्दछु। तपाईँहरूका अगाडि स्मार्ट बोर्ड छ। यो स्मार्ट बोर्ड चाइनामा म्यानुफ्याक्चर भयो, काठमाडौँमा आयातित भयो, चैतन्य पाठशालाले मगायो। हाम्रो आदरणीय अध्यक्षज्यूले आफ्नो गाडीमा प्रेमपूर्वक यहाँसम्म ल्याउनु भयो। आज तपाईँहरूको अगाडि हामीले इन्स्टल गरेका छौँ। यहाँ तपाईँहरूले धेरै ज्ञानगुणका कुराहरू, धेरै सूचनाका कुराहरू, धेरै विश्वव्यापी अभ्यासका कुराहरू सिक्न पाउनुहुनेछ। यसको सदुपयोग गर्नुहोला। र अर्को विषय, चैतन्य पाठशालाले प्रकृति र संस्कृतिको सम्मानका लागि शिक्षा भनेको छ। हामीले विश्वका सुप्रसिद्ध विश्वविद्यालय, महाविद्यालयहरूबाट जतिसुकै जस्तोसुकै डिग्री हासिल गरे तापनि युनिभर्सिटीको डिग्रीमा हामी गोल्ड मेडलिस्ट सर्वोत्कृष्ट भए तापनि जबसम्म हामीले हाम्रो प्रकृति र संस्कृतिलाई बुझ्दैनौँ, जबसम्म हामीले प्रकृति र संस्कृतिको महिमालाई आत्मसात गर्दैनौँ, हाम्रो शिक्षा अधुरो अपुरो हुन्छ। त्यसैले चैतन्य पाठशालाले प्रकृति र संस्कृतिको सम्मानका लागि शिक्षा भनेको छ। यो विषयको प्रवर्धन गर्न हामी विगत केही वर्षदेखि चैतन्य शैक्षिक जागरण अभियानमा छौँ। यस सन्दर्भमा मैले पहिलो पाइला, पहिलो कदम सुदूरपश्चिमबाट सुरु गरेको छु। यसमा हाम्रो टिम छ, साथीहरू हुनुहुन्छ, सबैको प्रेरणा छ, सबैको सक्रियता छ, सबैको सहभागिता छ, हाम्रो गुरुहरूको आशीर्वाद छ, मातापिताको आशीर्वाद छ, देवी देवताहरूको आशीर्वाद छ, यो प्रकृतिको प्रेरणा छ। यो सबै कुराबाट यो सम्भव भइरहेको छ। त्यसैले हामीले बाजुरा, बझाङ, अछाम, डोटीका विभिन्न जिल्लाहरूमा, यस्ता खालका विभिन्न गाउँपालिकाहरूमा, विभिन्न ठाउँहरूमा यो काम गरिरहेका छौँ। सुदूरपश्चिमबाट भएको यो शैक्षिक जागरण बिस्तारै पूर्वी नेपालसम्म पुग्नेछ र यसपछिको मेरो जीवनको यात्रा शैक्षिक सुधारमा नै समर्पित हुनेछ। आगामी दिनहरूमा पनि खत्याडी माविको शैक्षिक उन्नयनमा, यहाँको शैक्षिक विकासमा, यहाँको शैक्षणिक सिकाइ क्रियाकलाप र अभ्यासहरूमा चैतन्य पाठशालासँग हामी समन्वय गर्नेछौँ र हाम्रा विद्यार्थीहरूलाई अध्ययनका लागि, भ्रमणका लागि चैतन्य पाठशालासम्म पुर्याउनेछौँ। तपाईँहरूले केही विद्यार्थीहरूको समूह बनाएर ती विद्यार्थीलाई अध्ययनका लागि, सेयरिङका लागि र केही आत्मविश्वास र आत्ममनोबल विकासका लागि चैतन्य पाठशालामा पठाउन सक्नुहुनेछ। यहाँका शिक्षकहरू गएर हाम्रा शिक्षकहरूसँग अन्तर्क्रिया गर्न सक्नुहुनेछ। हाम्रा शिक्षकहरू आएर तपाईँहरूसँग भेट्नेछन्। यसरी विभिन्न खालको साझेदारीमा हामी शैक्षिक विकासमा हातेमालो गरेर अगाडि बढ्न सक्नेछौँ। यिनै कुराहरू राख्दै यो खत्याडी मावि एउटा ऐतिहासिक विद्यालय हो। खत्याडी माविबाट अध्ययन गरेर संसारका विभिन्न ठाउँमा सर्वोत्कृष्ट र विभिन्न महत्त्वपूर्ण पदमा आसीन थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अगाडि म गणेश जोशी केही पनि होइन। ती सबै मान्छेलाई प्रेरणा मिलोस् भनेर पनि मैले खत्याडी माविलाई सहयोग गरेको हो र ती महान व्यक्तित्वहरूको एक नजर खत्याडी मावितिर परोस् भन्ने शुभकामना र सदिच्छा व्यक्त गर्दछु र यहाँहरू सबैको प्रेमपूर्ण हौसलाका लागि, यो सम्मानका लागि, यो अवसरका लागि र तपाईँहरू सबैसँगको साक्षात्कारबाट जुन मैले सिकाएर उत्प्रेरणा पाएँ, यी सबै कुराका लागि म अनुग्रहित छु। र अन्तिममा हाम्रो आदरणीय गुरु, मेरो परम आदरणीय गुरु गणेश प्रसाद उपाध्याय सर, जसले 4 दशक शिक्षण पेसामा बिताउनु भयो र आजबाट उहाँ औपचारिक रूपमा यस विद्यालयबाट विदाई हुनुभएको छ। उहाँको यो निवृत्त जीवन सामाजिक कर्ममा, समाजको सकारात्मक रूपान्तरणमा र समाजका युवाहरू र सबैको उत्प्रेरणामा अग्रसर होस्। उहाँलाई सुस्वास्थ्य, दीर्घायुको शुभकामना व्यक्त गर्दछु र उहाँले मलाई कक्षा कोठामा धेरै नपढाए पनि जीवनको यात्रामा धेरै ठुलो शिक्षा दिनुभएको छ। त्यसैले मैले सम्झिनुपर्ने थोरै गुरुहरूमा उहाँ उच्च स्थानमा हुनुहुन्छ। मेरो उहाँप्रति यस्तै खालको सदा सम्मान र श्रद्धा रहिरहनेछ र सम्पूर्ण गुरुहरू, सम्पूर्ण अग्रजहरू सबैप्रति उच्च सम्मानसहित प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूको उज्जवल शैक्षिक भविष्यको शुभकामना सहित मेरा भनाइ यही बिट मार्दछु। यहाँहरू सबैलाई फेरि पनि चैतन्य नमस्कार, धन्यवाद।
खत्याडी भन्ने ठाउँ यस्तो ठाउँ हो जहाँ ज्ञानी र ध्यानी वर्गहरूको एउटा उद्गम स्थल थियो, तर अहिले आएर यहाँ ज्ञानी र ध्यानी वर्गहरू छैनन् र जसले गर्दाखेरि हामी यहाँ के भएका छौँ, एउटा कठिन मोडमा पुगेका छौँ। किन कसरी कठिन मोडमा भएका छौँ भने जुन हाम्रो विद्यालयको भौतिक संरचनाहरू त दिन प्रतिदिन बढ्दै गइरहेका छन्, तर विद्यार्थी सङ्ख्याहरू घटिरहेको छ र हाम्रो विद्यालयको शैक्षिक गुणस्तर पनि खस्किँदै गएको छ। र यसरी जुन यहाँ हाम्रो यो खत्याडी भनेको ज्ञानी र ध्यानी वर्गहरूको उद्गम स्थल भनेर चिनाइएको छ र यो ठाउँको नामाकरण राख्नको लागि तपाईँ हामीहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। म यहाँ उपस्थित हुनुभएका अभिभावकजीहरूलाई र अनुरोध के गर्दछु भने जुन हाम्रा नानी बाबुहरू रहेका छन् उहाँहरूलाई पठन पाठनमा तपाईँहरूले सरी गराइदिनु पर्यो र विद्यार्थी भाइ बहिनीहरूसँग मेरो अनुरोध यति मात्र रहेको छ कि जति हाम्रा यहाँ भाइ बहिनीहरू हुनुहुन्छ राम्रोसँग पढिदिनुहोस् र शैक्षिक गुणस्तर चाहिँ माथि ल्याउनु पर्ने हुन्छ। र यो विद्यालय भनेको एउटा यस्तो क्षेत्र हो जहाँ चरित्र, नेतृत्व र भविष्य निर्माण गर्ने स्थल हो र यस ठाउँमा जुन गुरुवर्गहरूले काम गरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूको चरित्र, नेतृत्व र भविष्य निर्माण गर्नुहुन्छ र भाइ बहिनीहरूले र गुरुवर्गहरूले भनेको ठाउँमा पनि जहिले पनि सरिक हुनुपर्नेछ र यो कुरामा अभिभावकजीहरूले पनि साथ दिनुपर्ने हुन्छ। र जुन मेरो आत्मीय मित्र गणेश प्रसाद जोशीज्यूले चैतन्य शैक्षिक जागरण अभियान अन्तर्गत खत्याडी माध्यमिक विद्यालयलाई गत वर्ष जेठ महिनामा हामीले उहाँलाई यहाँ निम्त्याएका थियौँ र उहाँले भन्नुभएको थियो म पढेको विद्यालय हो र म एउटा विद्यालयलाई स्मार्ट बोर्ड दिन्छु भनेर जानुभएको थियो। र अहिलेको युग भनेको हाम्रो सूचना र सञ्चारको युग छ र हामी यहाँ बोकटान फुटसिल गाउँपालिका खत्याडी माध्यमिक विद्यालय भनेको जुन सूचना र सञ्चारको हिसाबले धेरै पछाडि परेको छ, तैपनि मेरो आत्मीय मित्रले है, उहाँ एउटा धनी वर्गको होइन, उहाँले अघि नै भनिसक्नुभयो म एउटा गरिब वर्गको मान्छे हुँ, तर आफूले पढेको जुन विद्यालय रहेको छ यो एउटा सरस्वतीको मन्दिर हो, यो सरस्वतीको मन्दिरलाई मैले के गर्न सक्छु कि भन्ने हिसाबले उहाँले विद्यालयलाई एउटा स्मार्ट बोर्ड प्रदान गर्नुभएको छ, जसको मूल्य रहेको छ 2,50,000। अहिले बजारमा किन्न जाँदाखेरि यसको स्ट्यान्ड सहितको 2,50,000 रहनेछ र कुनै पनि व्यक्तिसँग 2,50,000 भनेको फाल्तु होइन, उहाँसँग त्यो सम्पत्ति बढी भएर म कहाँ फालौँ र के गरौँ भन्ने उहाँले त्यसरी विद्यालयलाई हस्तान्तरण गर्नुभएको होइन कि आफू पढेको विद्यालय र एउटा सरस्वतीको मन्दिर भएको कारणले गर्दाखेरि जुन उहाँ सर यो विद्यालयमा 2049 सालदेखि 2052 सालसम्म यस विद्यालयमा अध्ययन गर्नुभएको थियो र मेरो कक्षाको सहकर्मी मित्र पनि हुनुहुन्छ। र गत वर्ष हामी 52 सालबाट छुटिएर गत वर्ष मात्र यसै विद्यालयको थलोमा हामीले भेट गरेका थियौँ र आज पनि हामीले भेट गरेका छौँ। हामी सँगैको क्लास फ्रेन्ड हो र उहाँले विद्यालय के गर्ने भने भन्दाखेरि स्मार्ट बोर्ड दिनुभएको छ। र यहाँको कतिपय मान्छेहरूलाई यो भ्रम नजाओस् कि गणेशले आफ्नो विद्यालयको प्रचार प्रसार गर्नको लागि विद्यालयमा थोत्रो रहेको एउटा स्मार्ट बोर्ड ल्याएर झुन्याएको होला भने यो कसैलाई पनि नलागोस्। किन कसरी भन्दाखेरि यहाँहरूको सरहरूको माझमा उहाँले यसको सायद मलाई लाग्छ प्लास्टिक फोड्नु भएको थियो, होइन र सर? र यो चाहिँ गलत म्यासेज कसै कहाँ पनि नजाओस्, किनभने उहाँले खत्याडीलाई मात्र होइन, गत वर्ष दीर्घमाण्डवलाई पनि एउटा ल्यापटप र त्यहाँको विद्यार्थीहरूलाई स्वेटर वितरण गर्नुभएको थियो, न्यानो कपडा। यसै गरेर सिमसर माध्यमिक विद्यालयमा पनि उहाँले न्यानो कपडा वितरण गर्नुभएको छ र अब केदारखाडा उहाँको जन्मभूमि भएको हुनाले उहाँ पनि गरिराख्नु भएको छ। यति मात्र नभएर मलाई लाग्छ उहाँ हाम्रो असमको पर्वा मावि धमकोट, पर्वा धमकोट माविमा उहाँ पुग्नुभएको थियो। उहाँको हेरसँग अस्ति महिनामा मैले कुरा गरेँ, चिन्छु, आउनुभएको थियो भने उहाँ शैक्षिक जागरणको क्रममा जुन यो सुदूरपश्चिमको 9वटा जिल्लाहरू छ उहाँ घुमिरहनु भएको छ र यहाँको अभिभावकलाई न गणेश यहाँ आएर के गर्छ र किन उसले उ गरेको छ, आफ्नो विद्यालयको प्रचार होइन, यो म्यासेज गलत नलगिदिनु होला। भाइ बहिनीहरू पनि भन्छु म, भाइ बहिनीहरूलाई, अभिभावकजीहरूलाई पनि भन्छु। र जुन उहाँले आज हाम्रो यो विद्यालय एउटा स्मार्ट बोर्ड दिनुभएको छ र यो स्मार्ट बोर्डलाई सही किसिममा सदुपयोग गरिकन जुन दाताले विद्यालयलाई दिनुभएको छ विद्यालय त्यसले सही सदुपयोग गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। र म यहाँनिर भन्छु, हाम्रो गुरुहरूलाई पनि भन्छु, भाइ बहिनीलाई पनि भन्छु, हाम्रो कक्षा यहाँ 12-13वटा छ, स्मार्ट बोर्ड एउटै मात्र छ। सबै भाइ बहिनीहरूलाई हामी स्मार्ट बोर्डमा पढाउन सक्दैनौँ। म गुरुहरूलाई पनि हार्दिक निवेदन गर्दछु, यसै रुटिन मिलाएर हप्ताको एक दिन प्रत्येक कक्षालाई चाहिँ स्मार्ट बोर्डमा तपाईँहरू लगेर आफ्नो कक्षा चाहिँ सञ्चालन गरिदिनुहोस्। कुनै हप्तामा चाहिँ अङ्ग्रेजीको बनाउनुहोस्, कुनै हप्तामा गणितको, कुनै सामाजिकको, यस्तै गर्दा क्रमबद्ध रूपमा जाँदाखेरि विद्यार्थीलाई स्मार्ट बोर्ड भनेको त यो हो भन्ने कुरा हुन्छ। र अनि हामी यहाँ भन्छौँ खत्याडीको रिजल्ट निल भयो, जिरो भयो भन्ने भन्छौँ। जुन बजारमा यस्तो यस्तो प्रविधिबाट पढाएको विद्यालयसँग हामी व्हाइट बोर्डमा पढाएको विद्यालय के गर्नुपर्ने हुन्छ, कम्पिटिसन गर्नुपर्ने हुन्छ। र तैपनि म भाइ बहिनीहरूलाई यो अनुरोध गर्दछु, आजको मितिबाट तपाईँहरूले आफूले कम्मर कस्ने हो, मजाले पढ्ने हो। किन कसरी भन्दाखेरि यो हाम्रो यहाँको विद्यालयको शैक्षिक गुणस्तर खस्कियो भन्छ र विद्यालय व्यवस्थापन समितिले गर्नुपर्ने कुरा के छ त्यो हामी गर्न तयार छौँ। र जो यो स्मार्ट बोर्डमा छ मैले यहाँहरूलाई अवगत हुने गराइसकेँ, गुरुहरूलाई निवेदन गरिसकेँ, क्रमबद्ध रूपमा सबै कक्षाको भाइ बहिनीहरूलाई स्मार्ट बोर्डबाट कसरी पढाइ हुन्छ, के हुँदो रहेछ भन्ने उहाँलाई चाहिँ जानकारी दिनु होला भन्ने। गणेश प्रसाद जोशीज्यूको जुन यो शैक्षिक जागरण अभियान रहेको छ सुदूरपश्चिमबाट देश अधिराज्यभरि सफलतापूर्वक सम्पन्न होस् र जुन हाम्रो यस विद्यालयमा लेखापालको रूपमा कार्यरत हुनुभएका गुरु लालबहादुर बोहराको पनि शैक्षिक यात्रा सधैँ सुखमय अगाडि बढोस् भन्ने कामना दिँदै यो सभा यहीँ विसर्जन भएको घोषणा गर्छु। धन्यवाद।